I cannot believe in 6 days my Supri will be 7. Oh my gosh, मैले कतिचोटि भनिसकेको छु कि म आफैलाई बिलिभ नै भइरहेको छैन कि ओहो, टाइम कति चाँडै जाने। अनि खोइ, I don't know, मैले त्यो डिफ्रेन्स छुट्याउन त थालेको होइन। बाबु 3 इयर्स भन्दा चाहिँ मलाई त्यस्तो केही पनि लागेको थिएन, तर सुप्री 7 इयर्स भन्दाखेरि चाहिँ ओ my gosh, 7 years जस्तो फिल हुँदो रहेछ। अनि सुप्रीलाई चाहिँ केक बनाउनु पहिल्यैदेखि मन थियो। अनि हामीले यो मिक्स केक मिक्स पनि। त्यसपछि चाहिँ सुप्रीले चाहिँ त्यहाँ माथि बसेँ, मैले चाहिँ सामानहरू रेडी गरिदिन थालेँ। अनि उसले चाहिँ सबै कुरा म आफै गर्छु मम्मी भन्थ्यो। अनि मैले ओके ओके भनेर उसलाई चाहिँ गर्ने बनाउन थालेँ। त्यहाँ भनेको अनुसार नै सबै कुरा राखेर ओरेर गरिरहेको थिएँ। अनि यो कुरा मैले फर्स्ट टाइम बनाएको भएर मैले भनि नै सकेँ नि। त्यो कति कुराहरू लाइफमा गर्दै जाँदाखेरि नै जानिने हो। मलाई यो आउँदैन, त्यो आउँदैन भनेर नगरिकन बस्नुभन्दा तपाईँहरूले गर्दै जानुभयो भने सिकिँदै जाने हो कि। यो लाइफ भनेको कुरा नै त्यही हो जस्तो लाग्छ कि मलाई। अब मैले मेरो आफ्नो एक्सपिरियन्स अनुसार भन्दाखेरि जे कुरामा पनि मैले जानेको छैन भन्दाखेरि मैले जानेको छैन, गरौँ न कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो कुरा नै कति धेरै फरक, त्यो तपाईँले भन्दाखेरि नै फरक के, त्यही नै हो। अनि मलाई कति धेरै भन्नुहुन्छ कि मलाई यस्तो छैन, उस्तो छैन, त्यो छैन, यो छैन, तपाईँले कसरी गर्नुहुन्छ। एट the end मलाई यो मेरै कुरामा आएर जोडिन्छ। जे कुरामा गर्दाखेरि पनि म त्यस्तो पर्फेक्ट केही कुरामा पनि छैन, तर मलाई भन्नुहुन्छ, दिदी तपाईँले कसरी सबै कुरा म्यानेज गर्नुहुन्छ, सबै कुराहरू कस्तो राम्रोसँग गर्नुहुन्छ, कसरी यो तपाईँको बिजनेस, तपाईँको बच्चा, तपाईँको काम सबै म्यानेज गर्नुहुन्छ यता उता है। सबै कुरा आफैले म्यानेज गर्ने हो र सबै कुरा आफैले म्यानेज गर्दाखेरि मैले भनेको जस्तो सजिलो नै छैन, जस्तो हामीले सोसियल मिडियामा देखेको जस्तो सजिलो पनि छैन र जति हामी सोच्छौँ नि ओहो कसरी गर्ने होला, त्यति गाह्रो पनि छैन। गर्दाखेरि नहुने भन्ने कुरा केही पनि छैन, नसकिने भन्ने कुरा पनि केही पनि छैन। त्यही नै हो मेरो चाहिँ। मैले मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ म पार्ट टाइम काम गर्छु, अनि पार्ट टाइम काम गर्छु। अनि मेरो बिजनेसहरूको, बिजनेस भन्नाले त्यस्तो ठुलो बिजनेस केही पनि होइन, मैले जस्ट बुक सेल गर्छु अनि मैले अचार बनाउँछु एभ्री मन्डे। सो त्यो कुराहरू नै हो मैले गर्ने। सो मेरो बुकहरूको कुराहरू अब मैले चाहिँ मेरो फोनमा चाहिँ प्रायः 9, 10, 10:30देखि बिहान 9 बजीसम्म चाहिँ मैले त्यो स्क्रिन लक टाइम राखिदिएको छु। सो यो टिकटक, फेसबुक, इन्स्टाग्रामहरू मेरो केही पनि चल्दैन, चलाउँदिनँ। अब अनलेस मलाई चाहिएकै छ भने मात्रै चलाउँछु, नत्र भने चाहिँ म चलाउँदिनँ। त्यसले चाहिँ एकदम मलाई यस्तो गुड हेबिट बनाएको छ कि मलाई थाहा छ कि मेरो दिमागले मलाई भन्छ कि मेरो चाहिँ 10:30 बजेपछि फोन बन्द हुनुहुन्छ, मैले जे जे गर्नु छ अहिले गर्नुपर्छ जस्तो लाग्छ। अनि मैले भ्याउँछु पनि मोस्टली। अब कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ त्यो पासवर्ड हानी हानी चलाउने भन्ने कुरा छुट्टै छ। अनि त्यही नै हो, मैले धेरै जस्तो डिलहरू चाहिँ मेरो काममै आएर गरिरहेको हुन्छु र मेरो त्यस्तो बिग बिग डिल हुने पनि होइन नि त। बुकको लागि पनि अलिअलि आइरहेको छ, राम्रै भइरहेको छ। अनि अचारको लागि चाहिँ बिस्तारै बिस्तारै मेरो चाहिँ पुरानो कस्टमरहरू कति चाहिँ रिपिटेड कस्टमरहरू हुनुहुन्छ। Thank you so much. अब मैले गरेको ट्राईलाई चाहिँ तपाईँहरूले मन पराइदिनु भएर एगेन एन्ड एगेन अर्डर गरिदिनु भएकोमा चाहिँ कस्तो खुसी लाग्छ क्या मलाई। नयाँ अर्डर आउँदाखेरि पनि ओहो उहाँहरूलाई मनपर्छ कि पर्दैन जस्तो लाग्छ। अनि जसले मेरो पहिल्यैदेखि अर्डर गरिरहनु भएको छ उहाँहरूले गर्दाखेरि पनि ओहो मैले राम्रै बनाइरहेको रहेछु, त्यही भएर मलाई अर्डर गरिरहनु भएको रहेछ जस्तो लाग्छ। सो यही नै हो, यही कुरा नि लर्न गरेको चाहिँ मैले के छु भने बिजनेस गर्दाखेरि कति डिफ्रेन्ट टाइपको मान्छेहरू आउनुहुन्छ, हामीले कस्तो कस्तो मान्छेसँग डिल गर्नुपर्छ। म मेरै कुरा गर्दाखेरि मैले त्यो बुक, एउटा बुकको उसमा कति छ इक्जाम्पलहरू, यो आज चाहिँ म तपाईँलाई भन्छु। सो मैले चाहिँ बुकहरू सेल गरिरहेको छु, मैले वेबसाइटहरू मैले बनाइसकेको छैन, बनाउँछु भन्दै थिएँ, फेरि के मिलेन के मिलेन, मैले यत्तिकै गरिरहेको छु। अनि यत्तिकै अनि एकजना मलाई मान्छे अब सिस्टरले म्यासेज गर्नुभयो। मेरोमा चाहिँ मोस्टली चाहिँ अब मोस्टली होइन, 70% जस्तो चाहिँ मेरो सिस्टरहरू नै हुनुहुन्छ, अनि 40% चाहिँ ब्रदरहरू भनौँ। अनि उहाँले मलाई भन्नुभयो तपाईँको प्राइसहरू यताउता पठाएँ, सबै कुरा गरेँ। अनि मलाई के भन्नुभयो भने म एमाजोनमा हेर्छु ल, एमाजोनमा अलिक सस्तो छ जस्तो लाग्यो भन्नुभयो। अनि हुन्छ भने, अब मैले के नि भन्ने कुरा आएन नि त, हुन्छ भने अनि गएर हेर्नुभयो। अनि फेरि मलाई भोलिपल्ट आएर एमाजोनमा त कस्तो महँगो रहेछ भन्नुभयो। अनि what I can do के, अनि मलाई त कस्तो लाग्यो। अनि मैले त्यो मान्छेको म्यासेजहरू नै रेस्पोन्ड पछि पछि नै गर्नुभएको थियो, अनि मैले चाहिँ रेस्पोन्डै गर्दिनँ, किनभने कति कुराहरूलाई चाहिँ जस्ट इग्नोर गऱ्यो भने अब त्यो मान्छेलाई तपाईँले एक्सप्लेन गर्नु खोज्नुभयो भने तपाईँको चिज के हो तपाईँलाई पनि थाहा छ, तपाईँ के गर्दै हुनुहुन्छ थाहा छ भने यस्ता यस्तै कुराहरू चाहिँ आइरहन्छ। मैले उहाँको म्यासेजै रिप्लाई गर्दिनँ, अनि मेबी अन्तैबाट लिनुभयो होला, that's completely fine. अनि अचारमा पनि अब मैले कति धेरै टाइम लाग्छ नि त, कति धेरै मिहिनेत लाग्छ। अनि मलाई एउटा सिस्टरले के अनि अचारकोमा चाहिँ अनि अब टोटल कति भएको थियो, अनि त्यहाँबाट यति यति गर्दा मिल्दैन, डिस्काउन्ट छैन भन्नुभएको थियो। अनि मैले अह मेरोमा त्यस्तो डिस्काउन्ट केही पनि छैन नि भन्दै, अब प्राइसमा चाहिँ आफू एउटा उसमा यो कुरा यति हो है भनेपछि तपाईँ त्यतिमै अडिक हुन सक्नु पर्दो रहेछ। कसैले तपाईँलाई डिस्काउन्ट माग्दैमा, कसैले केही माग्दैमा चाहिँ ए हुन्छ हुन्छ भन्नुभयो भने चाहिँ तपाईँ आफै लाइक त्यो चाहिँ मैले चाहिँ गरेको छैन। अनि मैले उहाँको पनि म्यासेज रेस्पोन्ड नै गर्न छोडिदिएँ। अनि मेरो केक पनि रेडी भयो। यही नै हो मेरो एक्सपिरियन्स। अरू यस्तै एक्सपिरियन्स सुन्नको लागि अरू यस्तो भ्लगहरू पनि म बनाउँछु। अनि त्यसपछि सुनामलाई यस्ता एक्सपिरियन्सहरू त कति छ कति छ। Okay, bye.